आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 14 तारिक 2020। आजको शीर्षक रहेको छ सदाकोलागी सुरक्षित। कलस्सीको पुस्तक 1 अध्यायको 27 पद, जहाँ यसरी लेखिएको छ, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। प्रियहरू हो, प्राय मैले एउटा भनाइ भन्ने गरेको छु कि बिहान तपाईँको दिमागमा अन्य कुराभन्दा पहिला प्रभु येशू हुनुपर्दछ। यदि तपाईँले गर्ने हरेक क्रियाकलापमा येशू ख्रीष्टलाई पूर्ण रूपमा पहिलो प्राथमिकताको साथमा राख्नुभएको छैन भने तपाईँले प्राप्त गर्नुभएको मुक्तिमा ठुलो प्रश्न हुनेछ। पवित्र धर्मशास्त्र बाइबलले यो भन्दछ कि हामी ख्रीष्टको दुलही हौँ। यसको मतलब हामीले जे गर्दा पनि दुलहालाई सम्झिनु पर्दछ। कोही कोहीले भन्ने गर्दछन् कि म किन यस्तो बारेमा कडा कुरा गर्छु। यसो हो भने हामी एकैछिन महान प्रचारक विलियम प्लमरले यसलाई कसरी व्याख्या गरेका छन् हामी हेर्नेछौँ। उहाँ भन्नुहुन्छ, यदि ख्रीष्टमा महिमाको आशा पाउन सकिन्छ, यदि हामीले उहाँलाई हाम्रो भविष्यवक्ता, पुजाहारी र आफन्त ठानिलिएका छौँ भने, यदि उहाँको नाममा हाम्रो निम्ति मलम खन्याइएको छ भने, यदि उहाँ हाम्रो प्राणको लागि मूल्यवान हुनुहुन्छ भने, यदि हामी उहाँको आदर गर्छौँ भने, यदि हामीले उहाँको उद्धारको सम्पूर्ण कुरा उहाँको धार्मिकतामा राख्छौँ भने, यदि हामी उहाँको अभिषेकमा आनन्दित हुन्छौँ भने, यदि हामी सबै कुरामा उहाँप्रति आज्ञाकारी हुन्छौँ भने, यदि हामी उहाँको सेवालाई सुअवसर ठान्छौँ भने, अनि उहाँको अनुग्रह र उपस्थितिको चाहना गर्छौँ र अधर्मलाई घृणा गर्छौँ भने, यदि परमेश्वरको भयमा पवित्र हुने कोसिस गर्छौँ र हाम्रो कमजोरीहरू स्वीकारेर रोयौँ भने, यदि हामी ख्रीष्ट जस्तै हुन चाहन्छौँ भने, तब मात्र हामी ख्रीष्टका सेवकहरू र मित्रहरू हौँ र हामी अन्तमा र सदाको लागि सुरक्षित हुनेछौँ। त्यसैले प्रियहरू हो, के तपाईँले कहिले दुखी दुलही देख्नुभएको छ? यदि हामी ख्रीष्टको दुलही हौँ भने हामीले उहाँको आगमनको बाटो हेर्नु पर्दछ। त्यसैले तपाईँको आँखाहरू उहाँमा केन्द्रित भएर आशाका साथ असल जीवन बिताउनुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।